आज नेपाल एउटा आर्थिक मोडमा उभिएको छ। विकासप्रति जनताको व्यग्र अपेक्षा छ, तर परम्परागत स्रोत सीमित छन्। केवल राजस्व, वैदेशिक सहायता र बजेटको भरमा तीव्र विकास सम्भव छैन। यस्तो अवस्थामा विकासका लागि नयाँ स्रोत खोज्ने, निजी क्षेत्रको क्षमता उपयोग गर्ने र प्रवासी नेपालीको पुँजी आकर्षित गर्ने र दीर्घकालीन लगानीको वातावरण बनाउने उद्देश्यले ल्याइएको यो विधेयक समय सापेक्ष देखिन्छ। नेपालबाट ड्रेन भइरहेको मसल, माइन्ड र मनी मध्येमा यसले मनीलाई ब्याक गर्ने, मनी गेन गर्ने, इकोनोमिक पुँजीको रूपमा संस्थागत गर्ने एउटा बाटो खोलेको छ र सँगसँगै अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स मोबिलाइजेसनमा मसल, माइन्ड, मनी हुँदा मनी केन्द्रित जस्तो देखिन्छ। यसमा अलिकति हामी रचनात्मक तरिकाले मसल र माइन्डलाई पनि पुँजीमा कन्भर्ट गरेर युटिलाइज गर्न सक्छौँ कि भन्ने तर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सरकार जनताको बलियो जनादेशसहित बनेको सरकार भएकोले जनताले अब केवल योजना र घोषणा मात्र होइन, परिणाम चाहेका छन्। यो विधेयक पनि सरकारको विकासप्रतिको दीर्घकालीन दृष्टिकोण र कार्यान्वयन क्षमताको परीक्षणको रूपमा अघि बढ्नेछ। यो विधेयकलाई म केवल वित्तीय व्यवस्थापनको कानुनको रूपमा मात्र हेर्दिनँ। यो सरकारको विकासप्रतिको दृष्टिकोण, आर्थिक साहस र कार्यान्वयनको क्षमताको परीक्षण पनि हो। यदि यो विधेयक मार्फत हामी पारदर्शी, उत्तरदायी र परिणाममुखी ढङ्गले विकास वित्त परिचालन हामीले गर्न सक्यौँ भने देशमा ठूला पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि, उद्योग र रोजगारीका क्षेत्रमा नयाँ सम्भावनाका ढोका खुल्छन् र यसले आर्थिक गतिविधि चलायमान बनाउनुका साथै निजी क्षेत्रको विश्वास पनि बटुल्न सहयोग पुग्छ। तर सभामुख महोदय, शक्तिशाली सरकारसँग जिम्मेवारी पनि उत्ति नै आउँछ, ठुलो उत्तरदायित्व छ। 2/3 नजिकको जनविश्वास बटुल्दै गर्दा हामी अब केवल संरचना थप्ने, संस्था खोल्नेमा मात्र सीमित नभई अब सुशासन, पारदर्शिता र नतिजा सुनिश्चित गर्न सक्ने गरी अघि बढ्नुपर्छ। होइन भने निराशा झन गहिरो हुँदै जान सक्ने सम्भावना छ। विगतमा पनि धेरै कोष, प्राधिकरण र परियोजनाहरू बनेको देख्यौँ, तर कतिपय कागजमै मात्र सीमित भए, कतिपय राजनैतिक प्रभावमा चले, कतिपय स्रोतको दुरुपयोग भयो। तर अब बन्ने सरकारले, अब हाम्रो सरकारले यो दुरुपयोग गर्दैन, जिम्मेवार, पारदर्शी र जवाफदेही शासन सुनिश्चित गर्छ। विकास वित्त परिचालनको नाममा अनुत्पादक परियोजनामा ऋण थुपार्ने गल्ती हुनुहुँदैन। जनताको पैसाबाट चल्ने हरेक परियोजनाले प्रतिफल दिनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ र अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ र यो विधेयकले यी विषयहरू स्पष्ट रूपमा बोलेको देखिन्छ। आज देशका लाखौँ युवा विदेशिन बाध्य छन्, गाउँ खाली भइरहेका छन्, उत्पादनभन्दा उपभोग बढिरहेको छ। यस्तो अवस्थामा विकास वित्त परिचालनको वास्तविक उद्देश्य केवल पैसा जुटाउनु होइन, त्यो पैसालाई राष्ट्रिय उत्पादन, उद्यमशीलता र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नतर्फ लगाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो विधेयकलाई एउटा औपचारिक उपलब्धिमा मात्र सीमित नगरी परिणाम दिने प्रभावकारी औजार बनाउनको लागि तपाईँ हामी सबैले सक्दो सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। जनताले दिएको बलियो जनादेशको अर्थ शक्ति प्रदर्शन होइन, अब जिम्मेवार कार्य सम्पादन हो। त्यसैले यो सरकारले यो कुरा बुझेको छ र यो व्यवहारबाट प्रमाणित गर्नुपर्छ। अन्त्यमा राष्ट्रिय हित, आर्थिक सुशासन, पारदर्शिता र दिगो विकासलाई केन्द्रमा राखेर यो विधेयकलाई थप प्रभावकारी र सुदृढ अनि परिपक्व बनाउन यो संसदले रचनात्मक भूमिका खेल्नेछ भन्ने विश्वास छ। धन्यवाद।